लिँदैछौँ र यो डुङ्गाको यात्रा, यो समुद्रको यात्रा हामी गन्तव्यमा पुगेर चाहिँ निष्कर्ष निकाल्ने गरी काम गर्नेछौँ भन्ने मलाई लाग्दछ। म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र यहाँहरूको यो मेलमिलापकर्ताको काम यहाँहरूलाई अवगत नै छ। यहाँहरूको काममा पूर्ण सफलता मिल्नेछ र अदालत र सेवाग्राही, अदालतका सेवाग्राहीहरूले यहाँहरूको सेवा, यो चाहिँ विशुद्ध रूपमा सामाजिक सेवा हो। फेरि यो कुनै हामीले स्वार्थ राखेर यो काम गरिँदैन। हामीले कसैको भलोको लागि, कसैको उन्नतिको लागि, कुनै परिवारलाई जोडाउनको लागि, कुनै बिग्रिएको भत्किएको सम्बन्धहरूलाई चाहिँ गाँस्नको लागि र एउटा पीडित पक्षहरूलाई न्याय दिनको लागि हाम्रो भूमिका चाहिँ अहम हुन्छ भन्ने मलाई चाहिँ मैले आफूले मेलमिलापकर्ताको रूपमा तपाईँहरूलाई हेर्दाखेरि त्यो रूपमा मैले आफूलाई पाउँदछु र मलाई असाध्यै खुसी पनि लागेको छ। यहाँहरू जस्तो विद्वत वर्गलाई हाम्रो डुङ्गामा राख्दाखेरि यहाँहरूले आर्जन गर्नुभएको ज्ञानबाट पनि हामीले पनि लाभ प्राप्त गर्नेछौँ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। यहाँहरूको काम मैले धेरै कुरा गरेर यहाँहरूलाई चाहिँ अलिकति कता कता उद्वेलित बनाउने भन्दा पनि कामबाटै हामी चाहिँ सिक्नेछौँ। कामकै आधारमा हाम्रो चाहिँ मूल्याङ्कन हुँदैछ। भविष्यले हामीलाई त्यही रूपमा चाहिँ हेर्नेछ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू जति चाहिँ अदालतका सेवाग्राहीको रूपमा आउनुहुन्छ, सेवाग्राहीको रूपमा मात्रै नआएर बाहिर समाजमा पनि कुनै किसिमको त्यस्तो किसिमको हामीले फेसिलिटेट गर्न सक्ने, सहजीकरण गर्न सक्ने किसिमका सानातिना विवादका कुराहरू यदि आए भने ती विवादलाई पनि हामीले आर्जन गरेको ज्ञान सिपलाई प्रयोग गरेर हामीले चाहिँ ती विवादहरूलाई पनि निपटारा गर्न सक्ने अवस्थामा हामी रहन्छौँ भन्ने मलाई लाग्दछ। अब नयाँ संरचनामा मुलुक जाँदैछ। स्थानीय तहका संरचनाहरू स्थापना भइसकेका छन्। राष्ट्रिय स्तरको संरचना हामीले छिटै निर्वाचनको माध्यमबाट अगाडि बढाउँदैछौँ। निकट भविष्यमा मङ्सिरमै चुनाव हुने भनेर घोषणा भइसकेको छ। अब सम्भवतः यी स्थानीय तहहरू क्रियाशील हुँदै जाँदाखेरि हाम्रो भूमिकाहरू असाध्यै बढी आउँछन्। स्थानीय तहलाई पनि मुद्दा मामिला हेर्ने जिम्मेवारी तोकिएको छ। ती मुद्दाहरू अधिकांश मेलमिलाप हुने खालका मुद्दाहरू, स्थानीय तहमा जति मुद्दाहरू जान्छन् सबै मुद्दाहरू मेलमिलाप हुने खालका मुद्दाहरू छन्। त्यसैले गर्दाखेरि हामीसँग यो अहिले मैले जुन टिम देखिरहेको छु यो टिम असाध्यै प्रभावकारी रूपमा त्यहाँ संलग्न हुनुपर्ने अवस्थाहरू पनि आउने भएको हुनाले म यहाँहरूलाई त्यतातिर पनि अलिकति ध्यानाकर्षण गराउन चाहेको। भोलि स्थानीय तह छत्रदेव या मालारानी या चाहिँ पाणिनीमा कुनै किसिमको विवाद आयो र यहाँहरूलाई चाहिँ आमन्त्रण भयो भने सहज रूपमा यहाँहरूले त्यहाँको विवादलाई पनि सहजीकरण गर्नलाई, विवाद निपटारा गर्न, सहजीकरण गर्नको लागि यहाँहरूले भूमिका निर्वाह गर्नुहुनेछ। खालि सदरमुकाममा बसेर अथवा चाहिँ यो जिल्ला अदालतमा मात्रै नभएर भोलि अदालत भनेका ती स्थानीय तहहरू पनि एउटा एक तहको स्थानीय स्तरको अदालत भएको हुनाले ती अदालतहरूमा आउने विवादहरूलाई पनि हामीले निपटारा गर्नुपर्ने हुन्छ। त्यति मात्रै नभएर कतिपय अवस्थामा सामान्य रूपमा जुन कुरा फौजदारी अभियोग होइन, कानुनले त्यसलाई अपराध मान्दैन, तर प्रहरीले हस्तक्षेप गरिराखेको छ, प्रहरीमा त्यो केसहरू गइराखेको छ भने त्यस्तो अवस्थामा पनि हाम्रो क्रियाशीलता भएर त्यहाँ पनि हामीले सहजीकरण गर्नुपर्ने हुन्छ भने कतिपय अवस्थामा महिला दिदीबहिनीका केसहरू महिला बालबालिका कार्यालयमा चाहिँ गएर थन्किएका हुन सक्छन्। ती मुद्दाहरूलाई पनि हामीले चाहिँ सहजीकरण गर्नुपर्ने अवस्था, मेलमिलाप गराउनु पर्ने अवस्थाहरू, टुक्रेका सम्बन्धहरूलाई जोड्नु पर्ने अवस्थाहरू आउन सक्ने भएको हुनाले त्यसलाई पनि हामीले हेर्नुपर्छ। कतिपय अवस्थामा जिल्ला प्रशासनमै पनि मुद्दाहरू पुगेको हुनसक्छ, जुन मुद्दा कानुनले मिलापत्र हुनसक्छ, मेलमिलाप हुनसक्छ, मेलमिलाप हुनेभन्दा बाहिर हामी चाहिँ जान हुँदैन। त्यो कुरा चाहिँ यहाँहरूलाई तालिमको सिलसिलामा पनि धेरै कुराहरू प्रशिक्षित गराइसकेको अवस्था छ। हामीसँग अनुभवी मेलमिलापकर्ताको रूपमा काम गरिसकेका विद्वत वर्गको एउटा टिम पनि छ। हामी अब त्यो सँगसँगै काम गर्दै जाँदाखेरि एउटाले आर्जन गरेको अनुभव अर्कोले हासिल गर्ने हो, भोलि एउटै टिममा रहेर काम गर्ने हो। तिनजनाको एउटा मुद्दामा तिनजनाको भूमिका हुन सक्ने अवस्थाहरू छ। त्यसैले गर्दाखेरि अहिले इजलासले हरेक मुद्दाहरू, देवानी मुद्दाहरू खास गरेर त्यो चाहिँ मेलमिलाप केन्द्रमा पठाइराखेको अवस्था छ। आजै मात्रै पनि हामीले दुईवटा तिनवटा मुद्दाहरू चाहिँ मेलमिलाप केन्द्रमा पठाइराखेका छौँ। मुद्दाहरू धमाधम आइराखेका छन्, तर अब त्यसलाई चाहिँ फेसिलिटेट गर्नलाई यहाँहरूको भूमिका चाहिँ महत्त्वपूर्ण रहन्छ भन्ने मलाई लाग्दछ। पक्षहरूलाई आफूले पनि इन्करेज गर्ने, उनीहरूलाई पनि मेलमिलाप गराउनलाई चाहिँ उत्प्रेरित गर्ने, उद्वेलित गराउने र मेलमिलाप गर्दाखेरिका फाइदाहरू उहाँहरूलाई जानकारी गराउन सकियो भने सायद मेलमिलाप हुनसक्छ। आज मात्रै एउटा जोडी आउनुभएको थियो, उहाँहरूलाई मैले मेलमिलापको फाइदा यस्तो हुन्छ भनेर भन्दाखेरि हामी एकपल्ट छलफल गर्छौँ नि त मेलमिलाप केन्द्रमा भन्नुभएको छ। भनेपछि त्यो हिसाबको चाहिँ उहाँहरूले छलफल गरेर ठिक छ, एउटा सम्बन्ध विच्छेदको मुद्दा आयो भने मेलमिलाप गरेर उहाँहरूको सम्बन्ध जोडियो भने ठिक छ, नजोडिए पनि मेलमिलाप गरेर उहाँहरू चाहिँ राम्रोसँग छुट्टिएर बस्नुभयो भने त्यो पनि बेटर छ नि। समाजमा त त्यसरी पनि हामीले शान्ति एउटा पूर्ण वातावरण चाहिँ सिर्जना गर्ने हाम्रो दायित्व चाहिँ त्यसरी पनि निर्वाह गर्न सकिन्छ। त्यसैले गर्दा त्यतातिरको पनि अलिकति भूमिका यहाँहरूको रहनेछ भन्ने मैले ठानेको छु। यहाँहरूलाई फेरि पनि म स्वागत गर्छु र समाजमा सामाजिक सेवामा हामी समर्पित भइसकेपछि हामीले कुनै लाभको आशा नराखिकन हामीले यो अदालतमा चाहिँ अलिकति यो आउँदा जाँदाखेरिको पारिश्रमिक के के भनेर आउँछ क्यारे, त्यो सामान्य रूपमा एकदम नोमिनल, हजुर यातायात खर्च भनेर नोमिनल रूपमा दिने बाहेक अरू खालको चाहिँ फेसिलिटी हामीसँग केही पनि हुँदैन।
यातायात खर्च, यातायात खर्च पनि आउँछ।
तैपनि हामीले चाहिँ सेवा प्रदान गरिराखेका हुन्छौँ। म यहाँहरूलाई निरन्तर रूपमा अदालतमा सम्पर्कमा रहिदिकन र हाम्रो यो कार्यलाई हामी निरन्तर रूपमा एउटै डुङ्गामा बसेर सैर गरौँ र एउटा गन्तव्यमा हामी पुगौँ भन्ने अभिलाषाका साथ यहाँहरूलाई।